नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, मतदाताहरूले नामावली सङ्कलनमा यसपटक निकै शास्ति पाए, तर एमाले नेताहरूले भने घरमै मतदाता नामावली रातारात सङ्कलन गरेका छन्। एमालेका बुढा नीलकण्ठ नगर अध्यक्ष दीपक निरौलाको घरमा शनिबार मध्यरातसम्म नामावली सङ्कलन भयो। केही व्यक्तिलाई यस विषयमा विवाद भएपछि प्रहरीले नियन्त्रणमा लिएको छ र बुढा नीलकण्ठ नगरपालिकाको कार्यालयमा तालाबन्दी गरिएको छ। वास्तविक मतदाताको नामावली सङ्कलन नभई पार्टीका नेता कार्यकर्तालाई सहज हुने गरी मतदाता नामावली सङ्कलन राति 2 बजेसम्म गरिएको भन्दै तीव्र आक्रोश व्यक्त भइरहेको छ। आखिर कसरी यसमा जालझेल भयो र यसका नायकहरू को को हुन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
बुढा नीलकण्ठ नगरपालिका कार्यालयमा आइतबार स्थिति निकै तनावपूर्ण भयो। नगरपालिका कार्यालय अगाडि बिहानैदेखि स्थानीयवासी र विभिन्न राजनैतिक दलका कार्यकर्ताहरू आक्रोशित बन्दै विरोधमा उत्रिए। सँगै प्रहरीको सुरक्षा टोली पनि तैनात थिए। कारण थियो बुढानीलकण्ठ नगरपालिकाको मिलो मतोमा नेकपा एमाले नेताको घरमा मध्यरातमा तस्बिर सहितको मतदाता नामावली संकलन गरिएको सम्बन्धमा। मतदाता नामावली संकलन गर्न आएका कर्मचारीहरूले एमाले नगर अध्यक्ष दीपक निरौलाको घरमा शनिबार राति 2 बजेसम्म नामावली संकलन गरेको खुलेको छ। तर खास मतदाताहरूको भने नामावली संकलन नगरेको भन्दै आइतबार स्थानीयहरू विरोध प्रदर्शन सहित कार्यालयमा पुगेका थिए।
नेकपा एमाले जस्तो पार्टीले म राष्ट्रवादी पार्टी हुँ भन्ने हिसाबले चाहिँ जुन तरिकाबाट लाग्ने पार्टीले यहाँ बुढानीलकण्ठ नगरपालिकाभित्र नेकपा एमालेको जुन एउटा जिम्मेवार एउटा संयोजक भएर चाहिँ बसेको मान्छेले निर्वाचन आयोगले दिएको समय तालिकाभन्दा बाहिर गएर रातको समयमा रातको 1 बजेसम्म पनि सर्वसाधारण जनताहरू जुन किसिमको एउटा नाम जुन बसाइसराई भएर आयो वा कुन इलिगली रूपमा बसेका जुन कोठामा बसेका व्यक्तित्वहरूलाई चाहिँ इलिगल रूपमा चाहिँ घरमा राखेर चाहिँ फोटो खिचाउने कार्यक्रम जुन गरिरहेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ विरोध गरेर आज चाहिँ हामी नगरपालिकामा तालाबन्द गरेर हामी विरोधको कार्यक्रमहरू गरिरहेका छौँ। यो जुन कुकृति जुन तरिकाबाट गरिरहेको छ, यसको हामी चाहिँ सर्वदलीय रूपमा हामी सबै अब बाहिर बसेका पार्टीहरू सबै एक भएर हामी विरोधमा आइरहेका छौँ। यो एउटा साङ्केतिक मात्रै हो। यसमा अब नेकपा एमाले कस्तो किसिमको भूमिका खेल्छ, यहाँका सर्वसाधारण जनताहरूलाई जुन किसिमको कानुन विपरीतका जुन कार्यहरू गराउन जुन सिकाउँदैछ, यसको हामी घोर निन्दा गर्छौँ।
नामावली संकलन गर्ने उपकरण समेत एमालेका स्थानीय नेता तथा कार्यकर्ताले कब्जा गरेर आआफ्नै घरमा नामावली संकलन गरेको अन्य राजनैतिक दलहरूले आरोप लगाएका छन्।
जनताले लाइन बसेर फर्म नपाउने, जनताले लाइन बसेर फोटो खिच्न नपाउने, जनतालाई चाहिँ बिहान 10 बजेदेखि बेलुका 5 बजे बन्द भयो भनेर हिँडिदिने र एउटा दीपक निरौला नगर संयोजक नेकपा एमालेका घरमा त्यहाँ फर्म पाइने, निर्वाचन कार्यालयका प्रतिनिधि फोटो खिच्न आएका प्रतिनिधि रातभरि बसेर त्यहाँ फोटो खिच्ने, यो कुकृत्य गरियो। यो जनताको प्रत्यक्ष अधिकार हरण भएको हामी देख्न चाहन्नौँ। हामी जनताका प्रतिनिधि हौँ, हारे पनि जनताको सेवा गर्न निक्लेका हौँ, जिते पनि जनताको सेवा गर्न आएका हौँ। त्यसैले समान व्यवहार गर्न सिक्नुहोस् भन्ने हाम्रो एउटा चेतावनी हो। आज हामीले तालाबन्दी लगाएको यो निष्पक्ष ढङ्गले यसको छानबिन हुनुपर्छ। जति पनि फोटा खिचिए आज पक्राउ पर्नुभन्दा अगाडि यी सबै खारेज हुनुपर्छ र नयाँ सिस्टमले नयाँ ढङ्गले फोटा खिचिनुपर्छ भन्ने माग हाम्रो हो। यसैको विरोधमा हामीले ताला लगाएका छौँ।
मतदाता नामावली संकलन गर्ने समय भने शनिबार सकिएको थियो, तर शनिबार मध्यरातमा एमाले नेताको घरमा निर्वाचन कार्यालयका कर्मचारी ल्यापटप सहित नामावली संकलन गर्ने उपकरण सहित पक्राउ परेका छन्। यतिखेर उनीहरू महाराजगञ्ज प्रहरीको हिरासतमा छन्। प्रहरीले निरौला र जिल्ला निर्वाचन कार्यालयबाट खटिएका आकृत खत्रीसँगै बुढानीलकण्ठ नौका वडा अध्यक्ष राजेन्द्र सापकोटालाई पनि पक्राउ गरेको छ। सोही समयमा निर्वाचन आयोगका कर्मचारीबाट ल्यापटप सहित मतदाता नामावली संकलन गर्ने सामग्री बरामद गरेको महाराजगञ्ज वृत्तका डीएसपी गोविन्द पुरीले बताए।
बुढानीलकण्ठ नगरपालिकाको जुन मतदाता नामावली सङ्कलन कार्य थियो, त्यो कार्य कसैको पब्लिकको घरमा भएको छ भन्ने हो हल्ला आयो। आइसकेपछि हामीले यहाँको स्थानीय एकजना दीपक निरौला भन्ने व्यक्तिको घरमा उहाँहरूलाई 3जना व्यक्ति कर्मचारी हुनुहुँदैछ, एकजना निर्वाचन अधिकृतले खटाएको कर्मचारी हुनुहुँदैछ, उहाँसहितको 3जना त्यो घरको घरबेटी र अनि अरू एकजना त्यहाँको नगरपालिकाको एकजना वडा अध्यक्ष सहितलाई हामीले आवश्यक छानबिनको लागि कारवाहीको लागि भनेर जिल्ला निर्वाचन कार्यालयमा हामीले पठाएका छौँ।
यसरी भएको थियो घटना। मतदाता नामावली सङ्कलनका लागि जिल्ला निर्वाचन कार्यालय काठमाडौँले आकृत खत्रीलाई बुढानीलकण्ठ नगरपालिकामा खटाएको थियो। उनलाई यही कामका लागि स्थानीय तहको सिफारिसमा करारमा लिइएको थियो भने बाँकी कर्मचारी स्थानीय तहले व्यवस्थापन गरेको थियो। तर दुई टोली बनाएर तस्बिर सहितको मतदाता नामावली सङ्कलन भयो। तर खत्रीलाई हातमा लिएर एमाले नेताहरूले रातारात आआफ्नो घरमै नामावली सङ्कलन गर्ने गरेको खुलासा भएको छ। खत्री एमाले नेता अर्जुन खत्रीको भतिजा भएको पनि खुलेको छ। उनलाई प्रयोग गरेर एमाले नेताहरूले आफ्ना समर्थकहरूलाई घरमै नाम लेखाउने व्यवस्था मिलाएको आरोप लगाइएको छ। तस्बिर सहितको मतदाता नामावलीमा नाम लेखाउने समय सकिएपछि पनि उनीहरूले उक्त काम जारी राखेको खुलेको हो। त्यसका लागि बुढानीलकण्ठ नगरपालिका एमालेका प्रमुख दीपक निरौलाको घरलाई अड्डा बनाइएको खुल्न आएको छ र शनिबार त्यसबारे जानकारी पाएपछि स्थानीय बासिन्दाहरू र अन्य दलका कार्यकर्ताहरूले विरोध गरेका छन्।
मेरो दर्ता नम्बर 2286 र 2287 मेरो र मेरो बुढीको। त्यो 2200को लटको पेपरै पाइएन त्यहाँ। 4 दिन 5 दिनसम्म लाइन बसिसक्यो सहित यही कारण हो। यसलाई चाहिँ तपाईँहरूले कारवाही गर्नुहोस्, हामी भनाइ त्यति मात्रै हो। त्यो पेपरै छैन मेरो। 2286 कहाँ गयो, 2287 कहाँ गयो? 24 गते फोटो खिचियो, तपाईँको चाहिँ 5 दिन पछाडि आउनुहोस् भनेर चाहिँ अस्ति 5 दिन पछाडि बोलाएको थियो, गएर अब त्यो खोज्दा खोज्दा गरियो, छँदै छैन अब त्यो। अब हामी के गर्ने, हामी के गर्ने? कारण यही हो। अब ती ढड्डाहरू कहाँ कहाँ गएका छन्, ती खातापाता कहाँ गए, कुन चाहिँ नेताका घरमा छन् कि कहाँ छन् होइन? जबकि मतलब हामीहरूले के बुझ्नु पर्यो भने हामी एमालेको लिस्टमा परिएन छ होइन, त्यही भएर चाहिँ हाम्रो हराए।
नगरपालिका कार्यालयमै तालाबन्दी। नगरपालिकाका कर्मचारीको मिलोमतोमा नेकपा एमाले नेताको घरमा मध्यरातमा तस्बिर सहितको मतदाता नामावली सङ्कलन गरिएको घटना बाहिर आएपछि अन्य राजनैतिक दलहरू र स्थानीयहरूले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। काङ्ग्रेस र माओवादी केन्द्रले यसअघि सङ्कलन गरिएका मतदाता नामावली खारेज गरेर पुनः मतदाता नामावली सङ्कलन गर्न जिल्ला निर्वाचन कार्यालयसँग माग गरेका छन्।
राति फोटो खिचाउनुको मतलब के हो भने उहाँहरू कुनै पनि हालतमा मतदाता होइन, यहाँ आएर भाडामा मात्रै बस्ने र उहाँहरूका प्योर मान्छेहरू कहीँबाट ल्याएर राति खिचाउनुको मतलब यही हो। नभए ढोकाहरू धेरै खुल्ला थिए। हाम्रो माग चाहिँ के हो भने जनताहरूले सबैले आफ्नो मताधिकार प्रयोग गर्नको लागि कार्ड बनाउने टाइम पुगेन, हामीलाई थपिदिनुहोस्, क्यामेरा थपिदिनुहोस् भन्दा पनि सुनवाई भएन।
बिना प्रमाणमा चाहिँ पनि फोटो खिचिरहनु भएको छ कि त्यो प्रमाणसहितको चाहिँ कागजातहरूलाई चाहिँ नि नष्ट गर्नु पर्यो र यो फोटो खिच्ने जुन समयावधि पनि अपुग भएको छ यसलाई पनि थप गर्नु पर्यो। त्यो निर्वाचन आयोगलाई पनि हाम्रो माग छ र साथै हाम्रो यो नगरपालिकालाई पनि माग छ र नगरपालिकाले कोर्डिनेसन गरेर म्याद थप गर्नको लागि पनि गर्नु पर्यो। र पहिलो नम्बरमा, दोस्रो नम्बरमा तपाईँको चाहिँ नि हाम्रो कार्यदल बनाउनु पर्यो। सबै पार्टीको काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य पार्टीहरू सबै पार्टीको एउटा कार्यदल बनाउनु पर्यो ताकि भोलि एउटा निष्पक्ष र स्वतन्त्र ढङ्गले जनताले आफ्नो चाहिँ अधिकारको प्रयोग गर्न पाउनु पर्यो। त्यसको लागि हाम्रो चाहिँ मुख्य आजको यो जुन यो तालाबन्दीको कुरो चाहिँ यसको लागि चाहिँ हामी लडिरहेछौँ।
रातारात राजनीतिको आडमा भएको यो कार्य सरासर गलत हो र यसले सबैलाई दुखी समेत तुल्याएको छ। पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा धेरै मतदाताहरू आफ्नो अमूल्य मत दिनबाट वञ्चित भएपछि निर्वाचन आयोगले पुनः मतदाता नामावली सङ्कलन गरेको हो। तर यसमा निर्वाचन आयोगदेखि जिल्ला निर्वाचन कार्यालयसम्म कोही पनि जिम्मेवार नहुँदा स्थिति नकारात्मक बन्न पुग्यो।
एमाले नेताहरूलाई निर्वाचन आयोगका कर्मचारीहरूले समेत सहयोग गरेको देखिन्छ। यस विषयमा निर्वाचन आयोगले गम्भीर भएर छानबिन गर्न जरुरी छ र विभिन्न पार्टीहरूले यति बेला त्यहाँ पुनः मतदाता नामावली सङ्कलन गर्न माग गरिरहेका छन्। वास्तविकता के हो, हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मतदाता नामावली सङ्कलनको क्रममा भएको जालझेलको विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
हिजो बिहान 6 बजीदेखिबाट लाइनमा बस्यो बस्यो, जम्मा 5जना हामी मान्छे थियौँ। यति गरिदिनु न प्लिज भन्दाखेरि पनि गरिदिनु भएन। बिहानदेखिबाट आज त यहाँ पानी राख्नु भएको रहेछ नि, यत्रो दिन नराखेको पानी आज किन राखेको? यो पानी यहाँबाट गुल्टाइदियो भइगयो नि भनेदेखिबाट एक घुँडको पानी पनि नखाएर बस्दाखेरि पनि 5जना मान्छेलाई यति गरिदिनु प्लिज, बच्चा बच्ची छोडेर आएछौँ, सधैँ यहाँनिर हिँड्नु पाइँदैन, हाम्रो काम अरू छ, यहीँ मात्रै त हामी त हाम्रो काम हुँदैन नि त, अरू पनि काम हुन्छ कि टोकन सिस्टम दिनु पर्यो। हिजोको 5जनालाई आज अगाडि गराउनु पर्थ्यो नि त कि भनेदेखि त्यो पनि छैन। कर्मचारीहरू यस्तो छन् कि जिउँदै आगो लाएर जलाउने खालको कर्मचारी छन् कि यहाँभित्रको मान्छे त्यस्तो छन्। यो चाहिँ सबै कमजोरी के हो नि, निर्वाचन आयोगको कमजोरी हो यो।
यो आक्रोश भरिएको भनाइ हो बुढा नीलकण्ठ नगरपालिकामा आफ्नो फोटो सहितको मतदाता नामावली बनाउन आएका मानिसहरूको। रिपोर्टिङका क्रममा शुक्रबार हामी त्यहाँ पुग्दा त्यहाँ मानिसहरूको ठूलो भिड अनि लाइन थियो। नागरिकहरू फोटो सहितको मतदाता नामावलीमा आफ्नो नाम दर्ता गर्नका लागि मुस्किलले आफ्नो पालो कुरेर बसिरहेका थिए। तर 4 दिनदेखि लाइनमा बस्दा पनि आफ्नो पालो नआएकोले उनीहरू दिक्क मानिरहेका थिए। साथसाथै उनीहरू निर्वाचन आयोगले सही व्यवस्थापन नगरेको भन्दै आक्रोश पोखिरहेका थिए।
पनि अहिले 2 बजेसम्म केही काम भएको छैन। म यो 4 दिन भयो बुझाएको, 4 दिन भयो, अहिलेसम्म नाम आएको छैन। अब के भन्छ, पखा बस्नु, आज हुँदैन भोलि आउनु भन्छ। त्यही भन्छ, आज हुँदैन भोलि आउनु। अनि यो कर्मचारी नपुगेर हो कि कर्मचारी पुर्याउनु पर्यो? हामी पनि रहरले त आएको होइन नि त। यो भोट दिउँला, किन आफ्नो अधिकार दिलाउनु पर्यो भनेर भोट दिउँला भनेर आएको। अब यहाँ पनि यस्तै, जहिले पनि बुढाबुढी मान्छे कति दुःख गर्नु।
होइन, 5 बजेदेखि लाइनमा बसेका हो है। बिहान 5 बजेदेखि बस्न त 2 बजेदेखि नै आएर बस्यो हो, 5 बजेदेखि आएर बसेका छन्, तर उहाँ कोही छैनन् क्या भोलिन्टियर गर्ने। हामीले नै आफैले साइन गरेर नम्बर दिएर 1 2 3 गरेर बरु घाममा नबस्नुहोस्, बस्नुहोस्, हामी रोल क्रम गरेर अहिलेसम्म बसेको छु मैले त्यहाँ चेक गरेर कोही देखाएको छैन मैले यहाँ।
त्यहाँ उपस्थित नागरिकहरू निर्वाचन आयोगको व्यवस्थापन कमजोर भएको र आयोगले खटाएका कर्मचारीले राम्रोसँग काम नगरेकोले आफूहरूले शास्ति भोग्न परेको बताइरहेका थिए। कोहीले भने आफूले भरेको फारम नै नभएको र म्याद हुँदा पनि नयाँ दर्ता नगरिएको बताइरहेका थिए र अहिले थाहा भएको छ कि उनीहरूले भोग्नु परेको शास्तिको कारण किन रहेछ भनेर। निर्वाचन आयोगले पठाएको नयाँ नाम दर्ताको फारम एमाले नेताको घरमा पुग्दो रहेछ र एमालेका कार्यकर्ताहरूका लागि घरमै लगेर फोटो सहितको मतदाता नामावली सङ्कलन गर्ने गरिएको रहेछ, जसका कारण नागरिकहरू भने 4 दिनदेखि चर्को घाममा लाइनमा बसेर शास्ति भोगिरहेका थिए। नयाँ दर्ताको फारम भए जति सबै नेताको घरमा पुगेपछि कहाँबाट कार्यालयमा हुन्थ्यो र? आम नागरिकहरू चर्को घाममा 4 दिनदेखि लाइनमा बसेर शास्ति भोगिरहेका बेलामा एमालेका कार्यकर्ताहरूले भने आफ्नै घरमा नामावली सङ्कलनको कार्यालय खडा गरेर आफ्ना कार्यकर्ताहरूलाई घरमा नै नामावली दर्ता गराउने व्यवस्था गराएका थिए। एमाले देखाएको यो प्रवृत्तिले नियम कानुन भन्ने कुरा साना निमुखा र आम जनताहरूलाई मात्र लाग्छ भन्ने कुरालाई पुष्टि गरेको छ। नेताहरूलाई भने नियम कानुनको पालना गर्नु पर्दैन र कानुनले छुँदैन भन्ने कुरालाई प्रमाणित गरेको छ। अहिले सानालाई ऐन, पार्टीका नेतालाई चैन भन्ने भनाइको ज्वलन्त उदाहरण बनेर खडा भएको छ यो घटना। र यो विषयले आइतबार संसदमा समेत तहल्का मचायो। नेपाली कंग्रेस, नेकपा माओवादी लगायतका दलहरूले संसदमा यो विषयको निकै आलोचना गरे। नेपाली कंग्रेसका सांसद गगन थापाले बुढानीलकण्ठ घटनाले निर्वाचनको पवित्रतामाथि प्रश्न उठाएको बताएका छन्।
निर्वाचित भएको वडा प्रतिनिधि जस जनताको भोटबाट निर्वाचित भएर आएको छ, यस्तो घृणित काममा संलग्न हुँदै गर्दा सम्बन्धित पार्टीले यो विषयका सन्दर्भमा आफूलाई प्रश्न बनाउने कि नबनाउने र त्यो निर्वाचित प्रतिनिधि जो जनताको मतबाट निर्वाचित भएर आएको छ, जसले निर्वाचनको पवित्रतामाथि खेलवाड गरेको छ, त्यो अपराधीले अपराधबाट मुक्ति पाउने।
साँच्चै यो घटनाले सबैलाई लज्जित तुल्याएको छ।
हरेक कार्य राजनीतिको आडमा मन लागि हुनु पटक्कै ठिक होइन। यसले निर्वाचनको पवित्रतामा विश्वसनीय वातावरण नभएको पुष्टि गर्छ र यसतर्फ सम्बन्धित र जिम्मेवार निकायहरू बेलैमा सजग हुनै पर्छ।
राति 3 बजेबाट लाइन बस्दा पनि जनताले नामावली सङ्कलन गर्न पाएनन्, तर निर्वाचन आयोगले भने एमाले नेताकै घरमा आयोगको कार्यालय नै खडा गरेर राति 2 बजेसम्म नामावली सङ्कलन गरेको भेटिएको छ। यस्तो गलत प्रवृत्तिले राजनीतिलाई विकृत बनाउँछ। त्यसैले यो हरकत गर्ने एमालेका नेता दीपक निरौला, निर्वाचन आयोगका कर्मचारीदेखि संलग्न सबैलाई कारवाही गरिनुपर्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।